हेलो गाइज, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुलाई चाहिँ आफ्नो फेसबुकको लिङ्क कसरी आफ्नो साथीलाई कपी गरेर दिन सकिन्छ भन्ने कुरा आज यस भिडियोमा तपाईहरुलाई देखाउन गइरहेको छु। प्राय फेसबुक सबैजनाले युज गर्छन्, तर पनि कहिलेकाहीँ हामीले साथीहरूको फेसबुक खोज्न गाह्रो हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ आफ्नो फेसबुकको लिङ्क सजिलो तरिकाले कपी गरेर पठायौँ भने पक्कै सजिलो तरिकाले खोज्न सकिन्छ एकैचोटिमा, नत्र नामले चाहिँ धेरै गाह्रो हुनसक्छ, किनकि नाम धेरै मान्छेको हुन्छ, एउटै नाम लेखेको, त्यसैले खोज्न गाह्रो हुन्छ। तर लिङ्क पठायो भने एकैचोटिमा हामीले सक्सेस हुन सक्छौँ। त्यसैले आज म तपाईँहरूलाई चाहिँ फेसबुकको लिङ्क कसरी कपी गरेर साथीहरूलाई पठाउन सकिन्छ। भिडियो सजिलो पनि छ, सानो हुनेछ, ध्यान दिएर हेर्नुहोस्, किनकि सानो कुरा पनि कहिलेकाहीँ जटिल हुनसक्छ। त्यसैले आज यो सानो भिडियो बनाइरहेको छु, तपाईँहरूलाई पक्कै राम्रो लाग्नेछ भन्ने आशा छ। त्यसैले आज म स्क्रिन सेयरमा गर्दैछु, ध्यान दिएर हेर्नुहोस्। सबैभन्दा पहिले तपाईँले प्ले स्टोरमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँले फेसबुक यहाँ सर्च गर्न सक्नुहुन्छ, फेसबुक लेख्न सक्नुहुन्छ र तपाईँले ओके गर्नुहोस्। हेर्न सक्नुहुन्छ मेरो पनि यहाँ अपडेट मागिरहेछ। अगर तपाईँले फेसबुक अपडेट गर्नुभएको छैन भने तपाईँको फेसबुकको लिङ्क कपी गर्न सकिँदैन, त्यसले यसलाई अपडेट गर्नुपर्छ हामीले। त्यसैले अपडेट गर्न सक्नुहुन्छ, यसरी अपडेट गरिदिनुहोस्। यसरी अपडेट गरिसकेपछि तपाईँले आफ्नो फेसबुकलाई ओपन गर्न सक्नुहुन्छ र तपाईँको यसरी फेसबुक खुल्नेछ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो कुनामा कर्नरमा गएर चाहिँ तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले प्रोफाइलमा ओके गरिदिनुहोस्। यसरी ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो प्रोफाइल हो। म यसैको कपी गर्न चाहन्छु। हुनसक्छ कुनै फेसबुकमा धेरै लगइन भएको हुनसक्छ, त्यसलाई चाहिँ आफूले चाहेको लिङ्क कुन हो आफ्नो प्रोफाइललाई छान्न सक्नुहुन्छ। यसरी चुज गर्न सक्नुहुन्छ। कुन फेसबुकको लिङ्क गर्न चाहनुहुन्छ त्यसलाई ओके गरिदिनुहोस्। यसरी ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ थ्री डट छ यहाँ, तपाईँले यहाँ ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले तल जान सक्नुहुन्छ। यहाँ तपाईँको यहाँ लिङ्क देखिरहेछ, कपी लिङ्क भनिरहेछ, तपाईँले यसमा ओके गर्न सक्नुहुन्छ। तपाईँले कपी लिङ्क गरिदिनुहोस्। कपी लिङ्क गर्नुहोस्। कपी लिङ्क तपाईँको प्रोफाइलको कपी भइसकेको छ र यसलाई कपी गरेको, यसरी कपी गरिसकेपछि हामीले तपाईँले अब वाट्सएपमा, इमोमा, जुन पनि एप्समा तपाईँले आफ्नो साथीहरूलाई आफ्नो फेसबुकको लिङ्क पठाउन सक्नुहुन्छ। जसरी म यहाँ तपाईँलाई देखाउन चाहन्छु, म चाहिँ अब यसरी मैले लिङ्क पठाइदिइरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी तपाईँले कसैले पनि, म तपाईँलाई एउटा सिम्पल तपाईँलाई देखाउन चाहन्छु। जस्तै म वाट्सएपमा गएर चाहिँ यसरी मेरो साथीलाई म लिङ्क पठाइरहेको छु आफ्नो फेसबुकको। यसरी कपी गरेर पेस्ट गरिदिनुहोस् र ओके पनि गरिदिनुहोस्। यसरी कपी गर्ने विधि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एउटा काम पनि गर्नुपर्ने हुन्छ। तपाईँको यो लिङ्क सही हो होइन भने एकपल्ट तपाईँले यसलाई ओपन गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी ओपन गरेर हेर्न सक्नुहुन्छ, यसरी खुल्नेछ। त्यसो भने यो मेरो सही रहेछ भनेको यसरी थाहा पाउनु, यसरी तपाईँलाई थाहा पाउनुहोस् ताकि कुनै मिस्टेक नहोस्। अरूको फेसबुक लिङ्क तपाईँले कपी गरेर अरूले आफ्नो साथीलाई पठाउनुहुन्छ भन्ने कुरा यसरी चाहिँ कन्फ्युज नहुनुहोस्। यसरी तपाईँले गरेर हेर्न सक्नुहुन्छ यो मेरो सही छ। त्यसैले तपाईँ यसरी नै तपाईँले आफ्नो फेसबुकको लिङ्क कपी गरेर पेस्ट गरेर तपाईँले पठाउन सक्नुहुन्छ। यसरी तपाईँले आजको भिडियो पक्कै मन पर्यो होला, किनकि आज यो कपी लिङ्कको बारेमा हो। तपाईँले सजिलो तरिकाले सक्नुहुन्छ यो गर्नलाई। सानो छ तर ट्रिकी पनि छ, त्यसैले तपाईँले आफ्नो तरिकाले यसरी नै सक्नुहुन्छ। आजको लागि यति नै। तपाईँलाई भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।